केहीले भन्छन् निजगढ विमानस्थल आजको आवश्यकता हो, केही भन्छन् भोलि हुँदा नि हुन्छ, तर आवश्यक भन्ने छ। यो केही केहीको कुरा गर्दा गर्दा 23 वर्ष बित्यो। यो बिचमा हामीले सुन्दै आएको धेरै युग पुरुषहरू बितेर गए, जस्तै गिरिजाप्रसाद कोइरालाको क्याबिनेटबाट सुरु भएको कुरा हो यो। गिरिजाप्रसादको क्याबिनेटले भनेको थियो निजगढमा विमानस्थल बनाउनु पर्ने छ, यो आवश्यक छ र त्यही ठाउँ ठिक छ भनेर चाहिँ त्यो क्षेत्र तय गरिएको थियो। तर अहिलेसम्म 23 वर्ष बित्यो, केही भएको छैन। र आज पनि हामीसँग सर्वाधिक शक्तिशाली, लोकतन्त्र पछाडिको सर्वाधिक शक्तिशाली भनेर मानिएको केपी ओली गभर्मेन्ट छ र उहाँको गभर्मेन्ट बितेको पनि 2 वर्ष बित्यो, तर निजगढ विमानस्थल आज पनि जहाँ थियो त्यहीँ छ भन्ने कुरा सुन्दै आइएको छ। विकास र निकास के भएको छ त? अब फेरि कोट्याउनतर्फ अगाडि लागौँ।
विक्रम सम्वत 2053 सालमा स्वर्गीय गिरिजाप्रसाद कोइराला नेपाल सरकारको नेतृत्वमा हुनुहुन्थ्यो र सोही समयमा काठमाडौँमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक ठानियो। यसका लागि धेरै सर्वेहरू चले, टोलीहरू खटाइयो र सबैभन्दा उपयुक्त ठाउँ मानियो निजगढको यो वन रहेको क्षेत्रलाई। वर्षहरू बित्दै गए र यो बीचमा सरकार अलि अगाडि सर्यो यो एयरपोर्टको कन्सेप्ट तयार गर्नका लागि र 40 करोड रुपियाँ खर्च गरेर एउटा कोरियन कम्पनीलाई अगाडि सार्यो। कोरियन कम्पनीले सरदर खाका तयार पार्यो, जसअनुरूप पूर्वमा बकेया खोला, पश्चिममा पसाहा खोला, उत्तरमा महेन्द्र राजमार्ग र दक्षिण वन क्षेत्रको अन्तिम बिन्दु सीमाङ्कन भयो र सोही क्षेत्रमा 3वटा धावन मार्गसहित एरोनेटिक सिटी निर्माण समेत गर्ने गरी डिजाइन अगाडि आयो। सो डिजाइनलाई मान्ने हो भने सो क्षेत्रको सम्पूर्ण वन फडानी गर्नुपर्ने हुन्छ। यो क्षेत्रको वन फडानी हुनासाथ यो वनलाई आधार मानी बगिरहेका झन्डै 5वटा खोलाहरू सुक्नेछन्। प्रस्तावित एयरपोर्टको दक्षिणी भागमा पानी विहीन हुनेछ। सँगै वन विनाश गरेर नयाँ सहरको आवश्यकता किन पर्यो भन्ने विषय पनि उठ्न थाल्यो। तसर्थ यो विकल्प उचित मानिएन। सरकारले विज्ञ मानी छानेको सो कोरियन कम्पनीको सर्वे डिजाइन फेल भयो र राज्यको 40 करोड रुपैयाँ खेर गयो। तर निजगढ विमानस्थल त आवश्यक मानिएको छ र सरकारले तोकिएको क्षेत्रमा रही कसरी कम वातावरणीय क्षतिमा एयरपोर्ट निर्माण गर्न सकिन्छ भन्नेतर्फ खर्च गरिरह्यो। तर हालसम्म के भयो त?
अहिले त यो पूर्व तयारीका कामहरू नै हो। यसको काममा पहिलो त यसको चाहिँ त्यो थोरै जग्गा अधिग्रहणको काम छ। खास गरी काठगाउँ भन्ने एउटा क्षेत्रमा करिब करिब 100 बिघा हाराहारीको जग्गा अधिग्रहण गर्ने प्रक्रियामा रहेकोमा झन्डै 65 बिघा हाराहारीको अधिग्रहण भइसकेको छ। त्यो केही पनि त्यो पनि प्रोसेसमा छ र अलिक केही मान्छेहरू मुआवजा बढ्छ कि भन्ने खालको आशमा र जसको त्यहाँ घरवास नभएका मान्छेहरू चाहिँ अलिक बढी चाहिँ बाहिर भएका मान्छेहरू त्यति उहाँलाई जरुरी पनि नभएका मान्छेहरू केही रहनु भएको छ भने अधिकांश त्यहाँ बस्ने बासिन्दाहरू लगिसक्नु भएको छ। त्यो एउटा काम हो। दोस्रो काम चाहिँ अब त्यो फेन्सिङ गर्ने, टेम्पोररी फेन्सिङ गर्ने, जसले रुख कटानलाई सहजीकरण गर्नको निमित्त फेन्सिङ गर्ने काम एउटा चलेको अवस्था, मभन्दा अगाडिदेखि नै चलेको काम त्यो चालु अवस्थामा रहेको स्थिति छ भने नदी नियन्त्रण काम पसाहा खोलामा नदी नियन्त्रण गर्ने काम चाहिँ एउटा चलेको, जुन त्यो जरुरी पनि हुन्छ, पछिल्ला दिनमा पनि त्यो काम चलेको छ। मेजर काम चाहिँ सुरु भएकै छैन र मेजर काम सुरु गर्न टाङ्गिया बस्तीलाई स्थानान्तरण गरेर मात्रै गर्न सकिन्छ। अब यहाँले पनि बुझेको विषय भयो, टाङ्गिया बस्तीलाई त्यहाँबाट स्थानान्तरण गरिएन भने यो एयरपोर्ट बनाउन सकिँदैन। त्यो बस्तीलाई स्थानान्तरण गर्न सक्यौँ भनेदेखि त्यहाँ चाहिँ हामी पहिलो रनवे र पहिलो टर्मिनलको काम सुरु गर्न सक्छौँ, जुन सुरु गर्दाखेरि खासै ठुलो सङ्ख्यामा रुखहरू काट्नु पर्दैन।
केले रोकिरहेछ सर टाङ्गिया बस्ती?
टाङ्गिया बस्तीको यस्तो पहिले त के भने यही अध्ययन हजुर उहाँहरू जान्छौँ भन्दै हुनुहुन्छ।
उहाँहरू त जान्छु भन्दै हुन्छ, हामीलाई पैसा पायो भने उचित।
मैले पनि उहाँहरूसँग धेरै पटक पटक छलफल गरेको छु, उहाँहरूको भावना बुझेको छु। नजिकै हामीलाई उपयुक्त ठाउँमा उपयुक्त खालको चाहिँ स्थानान्तरण होस् र भोलि एउटा चाहिँ रोजगारीको अवसर पनि हामीलाई सहजता होस् भन्ने किसिमका केही सामान्य मागहरू राख्नुभएको छ र उहाँहरूको माग हुनु स्वाभाविक हो। त्यसलाई हामीले कसरी समाधान गर्ने भन्ने हो, समाधान गर्न सकिने अवस्थामा छ यो चाहिँ, उहाँ असहज अवस्था चाहिँ होइन। त्यसको निमित्त हामीले निर्णय गर्ने, त्यसलाई उहाँलाई स्थानान्तरण गर्ने जमिनको टुङ्गो लगाउने पहिचान पनि भएको छ, त्यो टुङ्गो लगाउने, त्यसपछि त्यहाँ चाहिने पूर्वाधारहरू न्यूनतम पूर्वाधारहरू बनाउने अनि उहाँलाई त्यहाँ लगेर चाहिँ सेटर यो ठाउँमा गएर तपाईँहरू बस्नुहोस् भन्ने खालको ढङ्गले ठाउँ देखाइसकेपछि हामीले यता उहाँहरू बसिरहेको ठाउँको पूर्वाधारको घर संरचनाको जुन पैसा दिन्छौँ, मूल्य दिन्छौँ, क्षतिपूर्ति दिन्छौँ, त्यो क्षतिपूर्ति प्राप्त गरेपछि उहाँहरू त्यहाँ गएर आफ्नो संरचना बासहरू बनाउनुहुन्छ र अनि आफ्नो जीवनलाई गुजारा गर्ने अगाडि बढ्नुहुन्छ। पछि एयरपोर्ट जुन बन्छ, सञ्चालनमा आउँछ, त्यो बेला उहाँहरूलाई जुन एउटा चाहिँ प्रभावित मान्छे समुदायलाई हेर्नुपर्ने गर्नुपर्ने व्यवहार चाहिँ भोलिका दिनमा फेरि त्यो आयोजनाले अथवा विमानस्थलले भोलिका दिनमा गर्छ, त्यसबाट उहाँहरू लाभान्वित बन्नुहुन्छ। यसले गर्दाखेरि त्यो अप्ठ्यारो विषय चाहिँ छैन।
टाङ्गिया बस्तीको मान्छेलाई सार्ने ठाउँहरू तयार भइसक्यो।
त्यो फाइन्ड आउट भएको छ। दुई तिन ठाउँ अप्सनहरू हामीले हेरेका छौँ। एउटा टाङ्गिया बस्तीकै दक्षिण पूर्वपट्टि पर्ने ठाउँ छ, एउटा कोल्बीको ठाउँ छ, त्यो हामीले हेरेका छौँ, जुनमा बढीभन्दा बढी ऐलानी जग्गा छ। त्यो ऐलानी जग्गा म्यानेज गर्दाखेरि चाहिँ काठहरू रुखहरू पनि जङ्गल काट्नु परेन, स्वतन्त्र जग्गा। अनि त्यसभन्दा बाहेक त्यो ऐलानी पनि कस्तो बसोबास नभएको ऐलानी छ, जसले अकुपाई गरी इन्क्रोच गर्दै आएको चाहिँ खेत जग्गाहरू छ। त्यो जग्गालाई हामीले सरकारको नाममा लिएर चाहिँ म्यानेज गऱ्यौँ भनेदेखि त्यसमा उहाँहरूलाई बसाउन सकिन्छ। दोस्रो चाहिँ यता जितपुर सिमरा उपमहानगरपालिकाले पनि 16 नम्बर वडामा चाहिँ यो पिलुवा क्षेत्रमा अलिकति बुट्यान क्षेत्र छ, त्यो पनि उपलब्ध हुन सक्छ भनेर चाहिँ निर्णय गरेको दिएको अवस्था छ। अर्को कोल्बीको चाहिँ 5 नम्बर वडामा चाहिँ त्यहाँ फेरि 8 नम्बर वडामा शान्तिटोल भन्ने ठाउँमा त्यहाँ पनि एउटा केही जमिन चाहिँ छ। यी जमिन हामीले करिब करिब त्यहाँको जनप्रतिनिधिसहित बसेर चाहिँ हामीले हेरेका पनि छौँ र अनि टाङ्गिया बस्तीका साथीहरूसँग पनि हामी सहकार्य गरेको यो बारेमा के छ, यस्तो स्थिति भयो भनेदेखि हुन्छ, हामीलाई त्यो ठाउँ भयो भनेदेखि उपयुक्तै हुन्छ भन्ने किसिमको उहाँहरूको भनाइ हुँदाखेरि हामी ती ठाउँमा अब निर्णय गरेर अगाडि बढ्ने कुरा हो। त्यो निर्णय गर्ने त मैले एक किसिमले मोटामोटी छलफल विचार विमर्श चलाएको छु। हामी त्यसलाई टुङ्गमा पुर्याउने गरी बस्न बाँकी छ, हामी छलफल गर्न बाँकी छ। त्यो मलाई पनि निर्देशन त्यो खालको ढङ्गले आउनु पऱ्यो, रिपोर्टको रूपमा पेस गर्ने भनेर, अथवा हाम्रो चाहिँ सबै निकाय सम्बन्धित निकाय सबै बसेर चाहिँ यसलाई यसरी टुङ्ग्याउँ भन्ने कुराको अलि मन्थन गर्न बाँकी रहेको छ। त्यो मन्थन गर्नुपर्ने जरुरी छ। अब चाहिँ
बितेको 23 वर्षमा चार किल्ला तय भयो, खोलातिरमा पर्खाल हालियो, जङ्गलभित्रको अर्को बस्ती अर्थात् कटगाउँ स्थानान्तरणका लागि पहल गरिँदैछ र मुख्य स्थल टाङ्गिया बस्ती स्थानान्तरणका लागि पहल हुँदैछ। तर रोक्यो केले भन्ने सन्दर्भमा औँला मन्त्रालयतिर फर्कियो।
अहिले हामी नेपालको विकासको मोडेलबारे कुरा गर्दैछौँ र आधार बनाएका छौँ निजगढ अन्तर्राष्ट्रिय बिमानस्थल। अहिलेसम्म हामीले बुझ्यौँ, हेऱ्यौँ, बितेको 23 वर्षमा निजगढ विमानस्थलको बारेमा 4 किल्ला तय भए, एउटा खोलातिरमा पर्खाल लगाइयो, जङ्गलबीचको एउटा बस्तीलाई मुआब्जा बाँडिँदैछ, तर मुख्य मानिएको टाङ्गिया बस्ती जुन आफैमा अवैध छ, जहाँको जग्गालाई सरकारले लाल पूर्जा दिएको छैन, सो बस्तीलाई कसरी व्यवस्थापन गर्ने भन्ने सोचमा वर्षौँ वर्ष बितिरहेको छ। कसले गर्दा? तल सोद्धाखेरि यो अप्ठ्यारो रुकावट चाहिँ माथिले गर्दा हो भन्ने भाव आयो। अब माथि पनि सोध्नेछौँ अनि बुझ्नुहोला नेपालको विकास मोडेलबारे। तर अहिलेको लागि एउटा विश्राम। नमस्कार, म दिवाकर गेवाली। आज हामीले समयचक्रमा हाम्रो देशको विकासको मोडेलबारे कुरा गर्ने तयारी गरेका छौँ र उदाहरणको विषय रहेको छ बहुचर्चित निजगढ अन्तर्राष्ट्रिय बिमानस्थल आयोजना। हामीले निजगढ अन्तर्राष्ट्रिय बिमानस्थल आयोजनालाई आधार बनाएर हेर्नेछौँ। हाम्रो देशमा अति आवश्यक भनी मानिएका आयोजनाहरू किन महत्त्वका साथ सम्पन्न हुँदैनन्, सो आयोजनाहरूलाई केले रोक्दो रहेछ, कसको फाइदाले कसको बेफाइदाले। आजको समयचक्रमा यी सबै कोणबाट कुरा उठ्नेछन् र उदाहरण बन्नेछ निजगढ बिमानस्थल। निजगढ विमानस्थलको आवश्यकता किन छ?
अब निजगढको आवश्यकता किन छ भन्यो भने हाम्रो काठमाडौँ बिमानस्थल यो चारैतिर डाँडा काँडाले घेरिएको छ र यहाँ एउटा सिङ्गल एप्रोच छ र यहाँ ठुला जहाजहरू आयो भने यो म्यानुभर गर्न कठिन छ। कतिपय अवस्थामा अब मिसएप्रोच गर्ने कुरा बडो कठिन छ। यो सेफ्टीको हिसाबमा के छ भने धेरै कठिन कठिन हिसाबले चाहिँ गर्नुपर्ने राम्रो होइन। अब भैरवा बन्दैछ, भैरवाको पनि के छ भने अब हाम्रो एयर स्पेसको हिसाबमा अलिकति इन्डियासँगको बोर्डर अलि नजिक छ र त्यो के छ भने काठमाडौँबाट टाढा छ। भनेपछि हामी मेजर अब पर्यटकीय क्षेत्र, राजधानी, इकोनोमिक एक्टिभिटी सबैको हबबाट अलिक टाढा भएपछि एयरपोर्ट त्यो अलिकति त्यो साइडमा परे जस्तो पनि हुन्छ। अब पोखरा भनेको हाम्रो के छ भने सानो एउटा चाहिँ त्यो हामी एउटा रिजनल एउटा चाहिँ कनेक्टिभिटीको हकमा र टुरिज्म डेडिकेटेड एयरपोर्टको हिसाबमा त्यो बनायो हो र पोखरामा ठुलो एयरपोर्ट ठुलो जहाजहरू पनि जाँदैन। भनेपछि निजगढ मात्रै यस्तो एयरपोर्ट हो नेपालको बन्न सक्ने भविष्यको लागि। त्यहाँ संसारमा बनेका अब ठुला जहाजहरू पनि आउन सक्छन्, एयर स्पेसको समस्या छैन, ल्यान्डिङ टेकअफ र उडिसकेपछि त्यो म्यानुभरको हकमा समस्या हुँदैन र काठमाडौँबाट नजिक छ। भनेपछि एक घन्टाबाट एक घन्टा यो फास्ट ट्र्याकमा लाग्ने भनेको अब दिल्ली जाउँ, मलेसिया जाउँ, जुनसुकै ठाउँमा जाउँ, संसारका ठुला एयरपोर्टबाट सिटी जाने भनेको त्यही 1-1.5 घन्टाको दूरी लाग्छ। भनेपछि हामी केन्द्रीय राजधानीबाट पनि नजिक भयो। भनेपछि यो राजनीतिक हिसाबमा भयो, आर्थिक हिसाबमा भयो, अनि हाम्रो पर्यटकीय हिसाबमा भयो, अनि अर्को यो कार्गो ट्रान्जिटको हिसाबमा, भनेपछि सबै हिसाबले गर्दाखेरि त्यो उपयुक्त छ।
व्यवसायिक। ओके।
र अर्को अब अहिले म 100% यकिन त स्योर के छन् कि अध्ययनको कुरा हुन्छ अझै। हामी यसलाई चाहिँ अलिकति लङ डिस्टेन्सको चाहिँ जुन उडानहरूको हकमा ट्रान्जिट पनि बनाउन सक्छौँ कि भन्ने एउटा त्यो पनि अर्को सम्भावना देखिन्छ।
ओके,
त्यो हुँदाखेरि हाम्रो लागि निजगढ नै एउटा चाहिँ महत्त्वपूर्ण
ठाउँ भयो।
विमानस्थलको रूपमा विकास हुन्छ।
यसै अनुसारको बोली हामी कहाँसम्म आइपुग्ने गर्दछ। पर्यटन मन्त्रालयका सहसचिव जसले हवाई विभाग हेर्नुहुन्छ, उहाँको मान्यतामा निजगढ विमानस्थल आवश्यक छ, तर 5 वर्षपछिका लागि। तर यस विषयमा हामीले विभिन्न सञ्चार माध्यममा आएका खबरहरूलाई आधार मान्ने हो भने र उनीहरूको बोली पछ्याउने हो भने यो विमानस्थल नबनेर देशलाई ठुलो घाटा परेको छ। काठमाडौँको आकाशले दिनहुँजसो एयर ट्राफिक जामको समस्या बेहोरी आएको छ। तसर्थ निजगढ विमानस्थल तुरुन्तै बनाइसक्नुपर्ने हुन्छ र यो कुरा आजको होइन, उहिलेकै हो, झन्डै 23 वर्ष अगाडिको।
यहाँ चाहिँ घर हो कि बिहे गरेर आउनुभएको हो कि के हो खासमा?
बिहे गरेर आउनुभयो।
कहाँबाट आउनुभयो?
लालबन्दी सरलाई।
लालबन्दी सर्लाही।
हजुर।
कति वर्ष भयो होला
अहिले 15 वर्ष, 15 वर्ष।
बिहे गरेर आएको? 15 वर्ष। अनि यहाँनिर आएपछि तपाईँलाई केही एयरपोर्टको बारेमा केही आइडिया, जानकारी, केही सूचना थियो?
पहिला थिएन, जब आइसकेपछि एयरपोर्ट बनाउँछ अरे भन्ने सुनेको हल्ला मात्रै थियो, तर खास त्यस्तो केही सुनेन।
अहिले चाहिँ कस्तो लागिरहेछ, बनाउने हो कि नबनाउने हो, के हो?
अहिले चाहिँ खै सबै धेरै हल्लाहरू सुन्दैन, बनाउँछ होला जस्तो मनमा डर मात्रै हुन्छ, किनभने त्यत्तिकै ख्यार्ने हो कि न हामीलाई व्यवस्थित गर्ने हो कि घाँसपास कपासको केही हामीले व्यवस्था गरिदियो भने राम्रो होला हामीलाई जस्तो मनमा सोच।
अनि अहिले चाहिँ गरेको पनि छैन, गर्ला कि नगर्ला भन्नेले गर्दाखेरि
हजुर।
केही सुविधाबाट वञ्चित भए जस्तो लाग्छ?
खै वञ्चित त के वञ्चित, यस्तो दुधारमा बसिरहेको छ हामी, मन कस्तो कस्तो हुन्छ, के गरौँ कसो गरौँ, न के नदिएर पो हामीले ख्यार्ला कि न व्यवस्था हुन्छ कि हुँदैन, ठेगान छैन, के को वञ्चित खै हाम्रो मन सुविधा, मनमा अलिकति कालो मैलो सधैँ भइरहन्छ हाम्रो मनमा।
निजगढ स्थित वनमा विमानस्थल बन्ने भन्ने कुरा यहाँका स्थानीयले सुन्दा सुन्दा यिनको कपाल फुलिसक्यो, तर आजसम्म निकास हुन सकेको छैन। अहिले हामी निजगढ स्थित टाङ्गिया बस्तीका बासिन्दासँग कुरा गरिरहेका थियौँ। निजगढमा बन्ने विमानस्थलको यो मुख्य भाग हो। सुन्नमा आएको कुरा यहाँ देखिएको यो बस्ती जहाँ झन्डै 1300 घरधुरी छ, जसमा 8000 जति जनसङ्ख्या छ। यसलाई विस्थापन गर्ने र यही क्षेत्रमा विमानस्थलका लागि पहिलो चरणको काम सुरु गर्ने भन्ने मौखिक मान्यता छ, तर डिपिआर भइसकेको छैन। मान्यता छ कि यही ठाउँमा पहिलो धावन मार्ग बनाउँदा राम्रो, जसले गर्दा सरकारी तौरबाट एउटा गाउँ बस्तीलाई दिनुपर्ने सुविधा यहाँ अहिलेसम्म दिइएको छैन। मान्यता छ कि यही ठाउँमा धावन मार्ग बनाउँदा राम्रो हुन्छ, जसका कारणले गर्दा आजसम्म यो बस्तीले सरकारी तौरबाट पाउनुपर्ने विभिन्न सुविधा पाएको छैन। यिनीहरूसँग केवल छ त मतदाता अधिकार, अरू केही छैन। यिनका भनाइ सुन्नुहोस्।
अनि जहिलेदेखि सुन्नुभयो तहिलेदेखि सुन्दै हुनुहुन्छ अहिलेसम्म?
सुनिरहेको छु।
अनि यस्तो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ केही मानसिक रूपमा, केही भौतिक रूपमा केही समस्या अथवा उपलब्धि के छ?
समस्या भन्नाले पनि अब एयरपोर्ट चाहिँ अब बनाउनु पर्ने चाहिँ हो होइन। अब हाम्रो सबभन्दा चाहिँ अब ठुलो कुरो भनेको के भने हामीलाई चाहिँ अब यहाँको जनतालाई व्यवस्थित गरेर चाहिँ एयरपोर्ट बनाउँदा राम्रो हुन्छ भन्ने हाम्रो सोच हो।
अब यो एयरपोर्ट बनाउने हो भने होइन, तर बनाउने हो, बनिसकेको छैन, यसले गर्दाखेरि तपाईँहरूले चाहिँ कस्तो किसिमको तपाईँहरूलाई चाहिँ ट्र्यापमा पारेको छ, केही आइडिया छ?
हजुर, अहिलेसम्म त त्यस्तो केही पनि भएको छैन।
पानी, बत्ती, अस्पताल, स्कुल लगायतका कुराहरूमा
त्यसो अब पानी त अब त्यही हामीले अब बोर्डिङ हालेर खाइरहेको छौँ। अब हेल्प छ तल, स्कुल पनि छन्, बत्ती एउटा छैन, बत्ती अब सबै घर घरमा सोलर छन्।
बत्तीको समस्या छ।
घर घरमा सोलर छन्।
हजुर,
सबै आफ्नो व्यक्तिगत पर्सनल हो, त्यो सरकारबाट आएको चाहिँ कुनै पनि केही पनि छैन। अब धारा एउटा चाहिँ सरकारबाट आएको छ, अरू चाहिँ केही पनि
सरकारले केही दिएको पनि छ, केही दिएको पनि छैन,
छैन।
दिनु भनेको सरकारले त्यो एउटा चाहिँ हाम्रो अब पहलमा हाम्रै गाउँतिरको अब नेताहरूको पहलमा त्यो पानी खाने बोर्डिङ चाहिँ दिनुभएको छ।
नदिएका कुराहरू।
नदिएको कुरा अरू त अब हामीले खासै अब देख्ने कुरो त केही पनि छैन होइन।
अरू त केही पनि
बत्ती दिनुपर्ने हो सरकारले,
बत्ती त दिनुपर्ने हो नि यत्रो बस्तीमा।
यदि विकास हुने हो भने यो बस्तीका बासिन्दाहरू यहाँबाट सर्नका लागि तयार देखिन्छन्। हामीले भेटेका अधिकांश नागरिकहरूले आफूहरू यो क्षेत्रबाट सर्न तयार रहेको कुरा बताए। तर 23 वर्षसम्म पटक पटक विकासका कुरा मात्र सुनिरहँदा र आफूले सरकारी तौरबाट पाउने सेवा सुविधा नपाउँदा यहाँका बासिन्दाहरू दुखी देखिन्छन्।
देशलाई अन्तर्राष्ट्रिय विमानस्थलको खाँचो छ। विकास प्रभावित क्षेत्रका बासिन्दा विकासलाई सहज बनाउन तयार छन्, तर विकास हुन सकेको छैन। किन, कसले रोकेको छ? 23 वर्ष पहिलादेखि अवधारणामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई हामी कुरा अगाडि बढाउनेछौँ र मूल्याङ्कन तपाईँहरूले गर्नुहोला विश्राम पश्चात। कुनै बेला जब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि कुराहरू भएको थिए, चार किल्ला तय भइसकेको थियो, अनि एउटा डिजाइनको आवश्यकता पऱ्यो र डिजाइन गर्नका लागि नेपाल सरकारको सिस्टमले विभिन्न कम्पनीलाई बोलायो। त्यसमध्ये एउटा उत्कृष्ट मानेर एउटा कोरियन कम्पनीलाई छान्यो र कोरियन कम्पनीलाई काम सुम्पियो। उसले पनि आफ्नो अनुकूलको डिजाइन बनायो, जुन डिजाइनलाई नेपाली जनताले मानेनन्। कारण के थियो भन्दाखेरि सो कोरियन कम्पनीले बनाएको डिजाइन अनुसार ती सम्पूर्ण जङ्गल काट्नुपर्ने थियो र त्यहाँ एउटा सहर पनि बसाउने र एयरपोर्ट पनि बनाउने भन्ने कुरा थियो। अब त्यो डिजाइनलाई जनताले मान्ने आवश्यक रहेन, किन भन्दाखेरि जङ्गल काटेर सहर बसाउन आवश्यक थिएन, हाम्रो आवश्यकता भनेको विमानस्थल हो। तसर्थ त्यो डिजाइन फेल भयो। अब विमानस्थल त आवश्यक छ, विमानस्थल आवश्यक छ भनेर चाहिँ अगाडि गयो सरकार। अब फेरि काम अगाडि बढ्यो, एउटा नयाँ सोच आयो, कम क्षति गरेर चाहिँ विमानस्थल बनाउने भन्ने सोच आयो। त्यो सोच अन्तर्गत टाङ्गिया बस्ती चाहिँ उठाउनु पर्ने भयो। अब त्यो उठाउनको लागि सबैको अलमोस्ट सहमति भइसकेको छ, त्यो बस्ती उठाउन छ। टाङ्गिया बस्तीका मान्छेहरू पनि उठ्न तयार भइसकेका छन्, स्थानीय नेताहरू पनि तयार भइसकेका छन्। फेरि पनि डिजाइनको महत्त्वपूर्ण थलो जुन टाङ्गिया बस्ती छ त्यो उठ्न सकेको छैन। अल्झो कहाँबाट छ, यो हाम्रो सिस्टम कसरी गइरहेको छ, यहाँबाट पनि खुल्छ, एकचोटि हेर्नुहोस्। निजगढ विमानस्थलको बारेमा जान्दाखेरि केही कुराहरू चाहिँ मन्त्रालयले रोके जस्तो देखियो अथवा मन्त्रालयबाट सहयोग नभएको जस्तो देखियो अथवा मन्त्रालयले सहयोग गर्नुपर्ने खालको कुरा देखिएपछि अहिले चाहिँ हामी पर्यटन मन्त्रालयमा चाहिँ अब यहाँ हाम्रो सहसचिव बुद्धि सर हुनुहुन्छ, उहाँसँग अगाडि छौँ। सर नमस्कार गरेँ।
नमस्कार।
सर, यो निजगढ अहिले विमानस्थल कतिको आवश्यक छ हाम्रो नेसनको लागि?
अब यो नेसनको लागि निजगढ एयरपोर्टको आवश्यकताको बारेमा अब के छ भनेर चाहिँ फेरि छलफल गरिरहनु पर्ला जस्तो लाग्दैन। अब यो राज्यको चाहिँ अब नेतृत्वदेखि लिएर सबै तहबाट यो आवश्यकता छ भन्ने हिसाबले आवाज उठेको छ।
नजाने मान्छेहरूको लागि
र यो अहिलेको नयाँ विषय पनि भएन, यो त झन्डै 25-30 वर्ष अगाडिदेखि नै अब चाहिँ राज्यले एउटा चाहिँ त्यहाँ बनाउनु पर्छ भन्ने हिसाबमा एक्सर्साइज गर्दै गएर झन्डै 6 वर्ष अगाडि त्यो निजगढ जुन एरिया हो, पहिला चाहिँ के थियो, निजगढमा एयरपोर्ट बनाउने भन्ने थियो।
थियो
अब कहाँ बनाउने, कसरी बनाउने, अब यो कुरा केही भएन।
निजगढ भयो।
त्यसपछि ल अब चाहिँ जुन एउटा डेडिकेटेड एरिया हो त्यसलाई चाहिँ अब हाम्रो चाहिँ प्रचलित कानुन बमोजिमबाट 4 किल्ला तोकौँ भनेर नेपाल सरकार मन्त्री परिषदबाटै निर्णय भएर चाहिँ हामी चाहिँ GPS पोइन्टमा आधारित भएर 4 किल्ला तोकेर त्यो एउटा चाहिँ क्षेत्र निर्धारण गऱ्यौँ। किन पहिला हामी एउटा चाहिँ गृह कार्यमा थियौँ र त्यसबाट अब हाम्रो फर्मल बिगिनिङ सुरु भयो।
अब सरले भनेकोबाट दुई तिनवटा कुरा म निकाल्छु। जस्तो कि यो महत्त्वपूर्ण त भइ नै गयो, सबै दृष्टिकोणबाट महत्त्वपूर्ण भइगयो। यो यति महत्त्वपूर्ण हुँदा हुँदै पनि यो 23 वर्ष चाहिँ मा 4 किल्ला तोकियो, अहिलेसम्म भएको काम 4 किल्ला तोकियो। एउटा खोलातिरबाट चाहिँ गाल्जन के वाल चाहिँ उठाइएको छ, 60 बिघा जति जग्गा चाहिँ त्यो काँट गाउँभित्रको त्यो चाहिँलाई चाहिँ अधिग्रहण गरिएको छ।
अरू प्रक्रियामा चाहिँ केही
अब त्योभन्दा अगाडि गएन। अब यो नजानेको यस वर्ष पनि काम अगाडि चल्ला जस्तो छैन, सरले पैसा निकालिदिनु भने बजेट।
होइन। अब यो के छ कतिपय चाहिँ अब सूचनाहरू पब्लिकली अब चाहिँ के छ भने ठ्याक्कै नदेखिने गरी काम भएको अवस्थामा नगएको पनि हुन्छ। अब अहिले निजगढ विमानस्थल चाहिँ किन चाहिँ अब त्यो रूपमा अगाडि बढ्न सकेका छैन भन्ने कुरामा यो अब नेपालमा अलिकति के छ भने राजनीतिक एउटा चाहिँ स्थिरता अलि लामो समय अस्थिर भयो, विभिन्न चाहिँ अब चाहिँ सरकारहरू आउने जाने आउने जाने भए।
आज त थिर गभर्मेन्ट छ नि सर।
अब म भन्दैछु अब यो अब अहिलेको सरकारले अब के छ भने अब गर्दैछ। अब हामी पहिला किन ढिलो भयौँ भन्दाखेरि अब काठमाडौँले पुगिरहेकै पनि जस्तो चाहिँ अब एउटा अनुभूति हुन्छ नि, जब अलि चाहिँ इमेन्स प्रेसर पर्न जान्छ मान्छेले अरू उपाय खोज्छ।
हजुर हो।
अब यसैले चलिरहेछ। अब भैरवा पनि बन्न थालिहाल्यो, पोखरा बन्न थालिहाल्यो। भनेपछि अहिले पनि हामीलाई के छ भने 2-4 वर्षमै अब निजगढ ढिलो भएर चाहिँ मुलुकलाई अप्ठ्यारो पर्ने अवस्था होइन। यो निजगढ विमानस्थल के छ भने हामी हाम्रो पुस्ता पनि हाम्रा चाहिँ पछिल्ला पुस्ताको लागि चाहिँ यो इकोनोमिक एउटा चाहिँ हब बन्ने एयरपोर्टको हिसाबले कल्पना गरे हो। अब बन्दैछ। अब यसमा अब कस्तो एयरपोर्ट, कुन साइजको एयरपोर्ट बनाउने भन्ने कुरा, अनि कत्रो लगानीमा एयरपोर्ट बनाउने,
यो कहिलेसम्म जुटाउनुहुन्छ यो कुराहरू चाहिँ?
अनि यी कुराहरूको बारेमा पहिला चाहिँ अब हामीले एउटा कोरियन कम्पनीले डिएफएस एउटा स्टडी गर्यो 2010मा। अनि त्यो डिएफएसको अब कसरी गर्ने त, अब त्यो हाम्रो चाहिँ कानुनी फेरि
त्यो एरोनेटिक सिटी बनाउँछु भन्छ जङ्गल काटेर, त्यो त पोसिबल भएन।
भएन। त्यही त अब त्यो एउटा चाहिँ एउटा आइडिया आयो, डिजाइन बन्यो, अनि त्यसमा विभिन्न किसिमका बहसहरू भए। अनि झन्डै अब त्यसमा $4 मिलियन झन्डै 40 करोड जति त्यसमा चाहिँ त्यो डिएफएस एउटा स्टडी तयार भएको छ।
40 करोड खर्च भयो त्यसको लागि।
अब त्यसमा चाहिँ कस्तो भयो भने अब चाहिँ पेमेन्ट हुने कुरा त अब यो विभिन्न अब चाहिँ उसमा प्रक्रियामा छन्। जस्तो एउटा स्टडी तयार भएको छ, तर त्यो स्टडीमा के भयो भने सिटी बनाउने एयरपोर्टभन्दा सिटीको लागि धेरै रुख फडान गर्नुपर्ने स्थिति पनि त्यसमा देखियो।
हो, देखियो।
भनेपछि त्यसको अर्कै किसिमको एउटा चाहिँ फिलोसफीमा त्यो बन्यो। त्यो फिलोसफीमा हामी पनि अलिकति चाहिँ त्यसमा चाहिँ कन्भिन्स हुन सकेनौँ। अनि जुन हाम्रो चाहिँ प्रचलित कानुन बमोजिम बुट मोडेलमा दिने भन्ने थियो, त्यो प्रक्रियामा त्यो सम्बन्धित पार्टीसँगको पनि कुरो उ भएन, त्यो छुट्यो। र अब नयाँ प्रक्रियाबाट अगाडि बढौँ, किनभने टेन्टेटिभ खर्च नै अब खरबमा जाने, अब ठुलो स्केलको एयरपोर्ट बन्ने भनेपछि अब हाम्रो यहाँको साधन स्रोत, हाम्रो जनशक्ति, हाम्रो एक्सपर्टिजले त्यो बन्नलाई अहिलेको अवस्थामा कठिन छ भने त्यो हिसाबको अहिलेको सरकारको सोच हो।
ठिक छ, मलाई ठिक छ। अब यो सोच कहिलेसम्म अझ लिनुहुन्छ? 23 वर्ष त लिइसक्नुभयो 4 किलो तोक्नलाई।
होइन, अब यो अब अहिले कसरी भनेर हामी यो त चाहिँ एउटा ग्रेजुअल अब प्रोग्रेसनमा गइरहेछ
अहिले एउटा देखिसकेको विषय टाङ्गिया बस्ती चाहिँ हटायो भने त्यहाँ एउटा धावन मार्ग बनाउन सकिन्छ, एउटा इन्टरनल टर्मिनल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको चिज हो। जङ्गल काट्नु परेन। यो टाङ्गिया बस्ती हट्न पनि तयार छ, सरहरूले हटाउनलाई पैसा निकालिदिनु भएन।
होइन। त्यसको लागि अब हामी चाहिँ अहिले नै अब सरकारले त्यो कसरी हटाउने भन्ने एउटा मोडालिटीको बारेमा, त्यसका चाहिँ अब सम्भावित अब त्यस पुनर्स्थापनाका चाहिँ अल्टरनेटिभ मोडलहरू के हुनसक्छ त्यसको बारेमा।
हजुर,
अब पहिला के छ भने राज्यलाई 2-4 अरब भोलि आवश्यक पर्यो भने यस्तो प्रोजेक्टको सन्दर्भमा अर्थ मन्त्रालयबाट निकासा भइहाल्छ।
शीर्षकै तोकेर पैसा राखेको हुन्थ्यो नि त,
हामी यसको बारेमा अहिले चाहिँ के छ भने जस्तो प्रारम्भिक कामको हिसाबमा जग्गा अधिग्रहण गर्ने, त्यहाँका तारबार लगाउने, अरू कामको लागि हामीले चाहिँ झन्डै 4-5 वर्ष भयो कन्टिन्यू पैसा छुट्याइरहेछौँ, प्रोजेक्ट खडा भएको छ, त्यसले काम पनि गरिरहेछ।
गरिरहनु छ।
अब यो कस्तो भने त्यहाँ चाहिँ झन्डै 8,000 जनसङ्ख्या के अरे
1200-1300 गर्छ
12 होइन 1400-1500 घर भन्ने एउटा आँकडामा त्यो आएको छ।
गर्छ छ
जनसङ्ख्या चाहिँ झन्डै चाहिँ 8-9 हजार कति छ भने त्यो जनसङ्ख्यालाई विस्थापित गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ कङ्क्रिट सबैलाई विन विन हुने किसिमको सोल्युसन आएन भने अब फेरि अर्को समस्या आउँछ।
छ। यसको लागि एउटा त्यहाँ स्थानीय स्तरमा आयोजना प्रमुखले पनि एउटा दुई चार चरणको मिटिङ सकाइसकेपछि एक कट्ठा जग्गा दिने र सर्टेन पैसा दिने, घर लान दिने भन्ने खालको एउटा मोडालिटीमा उहाँहरूलाई चाहिँ एग्री गराएको जस्तो लाग्छ मलाई। पैसा त सर यसपालि फेरि बजेटमा तोकेर त हालिदिनु भएन नि त।
अब यो छ। अब हामीहरू यी सबै विषयमा चाहिँ मन्त्रालय गम्भीर भएर अब यसलाई छिटो चाहिँ अगाडि बढाउनुपर्छ। यी प्रारम्भिक कामका पनि बडो महत्त्वपूर्ण चिजहरू हुन्। यो बस्ती विस्थापन भनेको अत्यन्त यो कस्तो छ भने यो त सिधै चाहिँ व्यक्तिको चाहिँ अब जीवनसँग सरोकार राख्ने, उनीहरूको जेनेरेसनसँग
सर म फेरि यसमा हजुरलाई फेरि रोक्छु। जुन गाउँमा बत्ती छैन, जुन गाउँमा स्कुल छैन, जुन गाउँमा पानीको व्यवस्था छैन, जुन गाउँमा सडक दिएको छैन, जुन गाउँमा अस्पताल दिएको छैन, 23 वर्षदेखि तिनीहरूलाई त्यो चिज पाएको छैन, एक तल्ला घर बनाउन दिएको छैन, तिनीहरू त विस्थापन हुन चाहेका छन्।
अनि सरकारले पनि विस्थापन गराउन चाहेको छ होइन।
न दिनुभयो न हिँडाउनु भयो, न बस्नै दिनुभयो न हिँड्नै दिनुभयो क्या।
होइन, राज्य यसमा चाहिँ के छ भने अब अहिले अब चाहिँ स्थिर सरकार पनि आएको छ, सरकारको प्रायोरिटीमा पनि अब यो चाहिँ प्रोजेक्ट परेको छ होइन।
फेरि बजेट डाइरेक्ट किटान गरेर परेन यसपालि।
अब यो अहिले हामी निजगढ विमानस्थलकै सन्दर्भमा हामीले विभिन्न चाहिँ यो बजेट नपरेको नै छ। बस्ती स्थानान्तरणको चाहिँ अब मोडालिटी क्लियर भएर अब ठाउँ कहाँ के कस्तो कस्तो प्याकेजमा चाहिँ लैजाने भन्ने कुरा त यो एक्सर्साइज गरेर निर्णय गर्ने हामीलाई चाहिँ केही समय लाग्छ।
फेरि भनौँ, म आफै त्यहाँ पुगेर हेरेको, त्यहाँ छेउको एउटा काठगाउँ भन्ने बस्ती छ, त्यसलाई चाहिँ सिफ्ट गरियो मुआब्जा दिएर। टाङ्गिया बस्ती त अवैध बस्ती छ, अहिलेसम्म पूर्जा नभएको ठाउँ हो। त्यहाँको मान्छेहरू आफ्नो शर्त राखेर हट्छु भन्ने पनि पाइन्न, उनीहरू हट्न तयार पनि छन्। एउटा मानवताको हिसाबले उनीहरू हट्न तयार छन्, राज्यले हटाउन खोज्यो भने। एक चरण दुई चरण, एक वर्ष दुई वर्ष भइसक्यो छलफल, अझ फेरि पनि अब कति गर्ने त्यसमा?
अनि अब के छ भने यो के छ भने ठुलो जनसङ्ख्याको विषय छ। अब यो चाहिँ त्यहाँ विभिन्न चाहिँ अब लोकल फ्याक्टर, एक्सटर्नल फ्याक्टर्सहरू त्यसमा छन्। अब त्यो जनसङ्ख्यालाई एकैचोटि चाहिँ अब यसो गर्ने भनेर राज्यले ट्याक्कै चाहिँ एउटा चाहिँ त्यो फोर्सफुल्ली त्यो गर्न पनि नचाहेको हो। के छ भने त्यो त आखिर नागरिक हो नि, राज्यका नागरिक कुनै काम विशेष लगाइराखेको थियो पछि
उहाँहरू स्वेच्छाले जान तयार हुनुहुन्छ,
अनि उहाँहरू पनि तयार हुनुहुन्छ, राज्यले लैजानुपर्छ भन्ने अब चाहिँ एउटा चाहिँ मनस्थितिमा पुगेको छ।
राज्यसँग ठाउँ पनि छ। हो।
अब यो विषयमा हामी के छ भने यहाँ बसेर छलफल गरिसक्यौँ होइन। यहाँ केही हप्ता अगाडि नै हाम्रो यहीँ सचिवजीको अध्यक्षतामै हामीहरू चाहिँ विभिन्न अन्तर मन्त्रालय यसो साथीहरू बसेर छलफल गरेका थियौँ। र अब यो बिचमा के भयो भने मान्य मन्त्रीज्यूको एउटा चाहिँ जुन अब अकस्मात एउटा चाहिँ दुर्घटनाबाट चाहिँ निधन हुन पुग्यो, त्यसले गर्दाखेरि पनि हाम्रा यहाँका यस्ता केही कामहरूले अलिकति असर गर्यो।
असर गर्यो।
र अब मान्य मन्त्रीजी पनि आउनु भएको छ र यो मन्त्रालयको एउटा चाहिँ प्रायोरिटी एउटा सेक्टर हो, हामीले चाहिँ यसलाई छिटो चाहिँ एउटा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा। फेरि यो चाहिँ के छ भने हतारमा हठातमा अब चाहिँ गर्ने पछि पछुताउने गरी यो काम गर्न पर्ने प्रोजेक्ट पनि अहिले तत्कालको लागि के छ भने त्यहाँ नबनेर हाम्रो यहाँ जहाज आउन रोकिने, हाम्रो लागि यहाँ चाहिँ क्षमता नपुगेको भन्ने अहिले पनि तत्काल छैन। किनभने यसलाई अब हामी एउटा चाहिँ भोलि कुनै समस्या नआउने गरी नै राज्यले त्यो चाहिँ अब केही समयमा त्यो निराकरण गर्छ नै, निर्णय गर्छ। त्यसपछि त्यो बस्ती पनि हट्छ। र अहिले फेरि यो यही रुख कटानीको यस्तो धेरै रुख कटानी हुने भयो, यो भयो, त्यो अनेक विभिन्न चाहिँ कुराहरू आइरहेछन्। भनेपछि अब के छ भने जो आफ्नो आफ्नो सेक्टरमा लागेको छ सबैले आफ्नो आफ्नो उसको चिन्ताको लागि यसो बहस गर्नु होइन, कुरा उठाउनु त उठाउनु पनि पर्छ, तर यी सबैलाई एड्रेस गरेर चाहिँ हामीले त्यहाँ चाहिँ बिमानस्थल बनाउने सन्दर्भमा एउटा चाहिँ निर्णयमा चाहिँ पुग्छौँ।
ठिक हो, ठीक हो। तर समय लाग्छ,
समय चाहिँ लाग्छ, तर अब के छ भने 23 वर्ष लाग्यो भने जस्तो हुँदैन
बस्ती उठाउन अर्को 23 वर्ष लाग्ला, चार किला तोकेर फेरि।
होइन। अब के छ भने त्यो लाग्ने भएदेखि यी कामहरू अगाडि बढ्थेनन् होइन। हामी हरेक वर्ष चाहिँ बजेट छुट्याइरहेछौँ, काम गरिरहेछौँ, त्यही जनशक्तिले परिचालन गरिरहेछौँ।
यसपालि त ठ्याक्कै बजेटै राखिदिनु भएन, त्यही शीर्षकमा राखेकै हुनुहुन्न रे।
हामीले प्रारम्भिक कामका जग्गा अधिकरणका कुराहरू भए, अरू चाहिँ जुन फिजिकल वर्कका काम भयो नि त्यसको लागि बजेट राखेकै छौँ।
टाङ्गिया बस्तीको।
र प्रारम्भिक काम अन्तर्गत भनेको के हो भने यो बस्ती पुनर्स्थापना गर्ने पनि प्रारम्भिक कामको एउटा अभिन्न अङ्ग हो। र भोलि राज्यले चाह्यो भने त्यो शीर्षकमा बजेट बढाइदिन्छ, त्यो चाहिँ उताबाट चाहिँ एड्रेस गर्छ
अब फेरि लास्टमा सरलाई म भन्छु, यो आशा गरौँ कि अब जति जहाँ रोकिएको थियो मन्त्रीजी नभएर, अब मन्त्रीजी आउनुभयो वर्ष अगाडि
है एकदम। अब यसमा त चाहिँ यो कुनै शङ्का गर्नु पर्ला जस्तो लाग्दैन। के छ भने अब चाहिँ अब हामी जुन हिसाबले अन्तर मन्त्रालय समन्वयबाट चाहिँ अगाडि बढाउनु पर्ने कुराहरू हो, अब यो चिज चाहिँ अवश्य अगाडि बढ्छ र जति सक्दो छिटो हामीले बस्ती पुनर्स्थापनाको एउटा चाहिँ मोडलमा पनि अब चाहिँ निर्णय पुग्नुपर्छ, पुग्छौँ। 10 अर्बभन्दा ठुलो प्रोजेक्ट चाहिँ इन्भेस्टमेन्ट बोर्ड मार्फत गराउने भन्ने जुन ऐन छ त्यो अनुसार इन्भेस्टमेन्ट बोर्डले जुन हाम्रो चाहिँ अघिल्लो केही महिना अगाडि इन्भेस्टमेन्ट समिट भयो नि, त्यसमा चाहिँ त्यो सोकेसमा यो हाम्रो चाहिँ निजगढ एयरपोर्ट पनि राखेको थियो।
छ। ओके,
भनेपछि त्यसमा चाहिँ के 5-7 वटा चाहिँ इन्टरनेसनल कम्पनीहरूले चाहिँ इन्ट्रेस्टहरू देखाएका छन् भन्ने जानकारी पनि आएको छ।
इन्ट्रेस्ट देखायो।
भनेपछि उहाँहरूले पनि एउटा केही होमवर्क गर्दै हुनुहुन्छ। त्यो भनेको के भने मोडालिटीको सन्दर्भमा।
जब चाहिँ मोडालिटीको सन्दर्भमा उहाँहरू चाहिँ क्लियर गर्नुहुन्छ नि, उहाँहरू क्लियर हुन सक्नु भएन भने मन्त्रालय नै फेरि अगाडि बढ्नुपर्ने हुन्छ होइन।
पहिला त
सकभर उहाँहरूले चाहिँ त्यो मोडालिटीको कुरामा क्लियर गरिदिनु भयो भने त्यो सन्दर्भसम्म अब हामी प्रारम्भिक कामको कुरा कसरी अगाडि बढाउने यसमा पनि अब हामी चाहिँ अगाडि बढ्दैछौँ। भनेपछि सिमल्टेनियसली अब यो चाहिँ प्रारम्भिक काम चाहिँ अब काम गर्दै जाँदाखेरि 2-2.5 वर्ष यो यसै लाग्छ।
टाङ्गिया बस्ती खाली गराउनलाई।
त्यो मात्रै होइन, त्यो त रुखहरू पनि अब चाहिँ आवश्यक मात्राका रुखहरू पनि कटाउनु पर्ने हुन्छ। अब त्यो कसरी सकेसम्म कम रुख क्षति हुने गरी हाम्रो आवश्यकताको विमानस्थल सुविधा सम्पन्न बनाउने गरी
सर, म एक्चुअली सारमा सरसँग बुझ्दाखेरि यो भनौँ कि निजगढमा एयरपोर्ट बन्ने जुन लोकेटेड एरिया छ त्यहाँ बन्छ भन्ने कुरा बुझौँ होइन?
त्यो एकदम 100% बन्छ होइन।
वर्ष चाहिँ तोक्नुहुन्न,
वर्ष त यस्तोमा चाहिँ के छ भने अब मेलम्ची अब हाम्रो अगाडि मुलुक चाहिँ यही हो नि।
जस्तै होला। हो,
मैले अहिले यो त्यो भन्ने के छैन, हामी यथार्थको धरातलमा रहेर कुरा गर्दाखेरि अब मेलम्ची पनि त्यहीँ छ होइन, भेरी बबाई पनि त्यहीँ छ।
हजुर, त्यहीँ छ,
अनि यहीँ हाम्रो पेट्रोलियम पाइपलाइन 6 महिना हुन अगाडि नै पेट्रोल आइसक्यो।
यो त आइसक्यो।
भनेपछि समयभन्दा छिटो सकिएका पनि छन्, समयभन्दा 20औं वर्ष चाहिँ गुज्रेका पनि छन्। भनेपछि यी ठुला प्रोजेक्टहरू अगाडि बढ्ने क्रममा
यो भेरी बबईको लगानी चाहिँ एडिबीको पैसा रहेछ,
हो
त्यस कारण यिनीहरूको पैसा भएको प्रोजेक्ट चाहिँ रोकिँदो रहेछ भन्न खोज्नुभयो सरले।
होइन होइन, भेरी बबाईले छिटो काम सक्यो। भेरी त्यो ऊ थियो नि तपाईँको चाहिँ डाइभर्सन के,
नुन हो, ए डाइभर्सन।
नेपालको पहिलो टनेल त्यो चाहिँ 2 वर्षमा सक्ने, झन्डै झन्डै 1 वर्षमा सक्यो जस्तो लाग्छ। त्यो जस 6 महिना अगाडि काम सकिसक्यो।
यसले स्पिड नलिने कारण चाहिँ के?
नलिने होइन, यी सुरुका कुराहरू यस्तै हुन्। यो चाहिँ जब प्रोजेक्ट अब तपाईँको बिल्डर भनौँ न, त्यहाँको चाहिँ कन्ट्र्याक्टर सेलेक्सन भएर फिल्डमा नजाँदासम्म यसलाई किन यो भएन भन्ने कुरो, यो नीतिगत विषयहरू अब धेरै कुराहरू आएको छ। अब यहाँ नेसनल इन्टरनेसनल अब चाहिँ इस्युहरू जुटिरहे होइन, त्यसले गर्दाखेरि पनि अब चाहिँ राज्यलाई अब निर्णय गर्न अब कठिन। अब मैले भने नि फेरि अर्को एउटा चाहिँ प्रेसर फ्याक्टर पनि चाहिन्छ कि काठमाडौँमा पानी खान यस्तो कागागुलो भइरहेछ त मेलम्ची आउन सकेन, विभिन्न समस्या भयो नि त। के नचाहेको त कसैले होइन नि, सरकार भयो कन्ट्र्याक्टर भयो सबैलाई चाहिँ अब जो जो छ त्यहाँको सरोकारवाला सबैलाई छिटो आइदियो हुन्थ्यो भन्ने छ। तर अब विभिन्न फ्याक्टरले यस्तो प्रोजेक्ट आउन सकेको छैन, यो काम बढेको कुरा त अब यो त नीतिगत विषय छ नि त। हेऱ्यो भने काम त चाहिँ केही अरबका काम त भइसके, काम नभएको होइन नि। ठुलो एरिया छ, हामीले विमानस्थल भन्छौँ, ठ्याक्क जहाज ल्यान्ड गरे पो विमानस्थल देखिन्छ भन्ने हुन्छ होइन।
जहाजको ठाउँ चाहिँ खाली भयो,
हो, जहाज आउने ठाउँ अब त्यहाँ खाली छ
बनाउन सकेको छैन।
होइन, अब त्यो चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्ने छ।
यसपालि होला त त्यो।
अनि पक्कै पनि अब यो आर्थिक वर्षभित्रमा एउटा चाहिँ केही न केही निर्णयमा हामी पुग्छौँ जस्तो लाग्छ मलाई।
सरलाई नमस्कार गर्छु यही कुरामा म।
ल, धन्यवाद।
बुद्धिसागर लामिछाने पर्यटन मन्त्रालयमा हवाई विभाग हेर्नुहुन्छ र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि सोही विभाग अन्तर्गत आउँदछ। हामीलाई लागेको थियो उहाँको टेबलमा कुरा पुर्याउँदा समस्या समाधान हुनेछ र उहाँले यस विषयमा मन्त्रीजीको बलियो प्रतिबद्धता माग्नुभयो। अर्थात् काम व्यक्तिले गर्दछ, सिस्टमले गरेको छैन। किन गर्ने त सिस्टमले थियो, उहाँले नै उठाएर लानुपर्ने थियो, तर मन्त्रीजीको बलियो प्रतिबद्धता उहाँले माग्नुभयो। अब मन्त्रीजीकोमा जाँदा प्रधानमन्त्रीजीको बलियो कमिटमेन्ट चाहिने होला। यसै गरी दिन बित्दै जान्छन् र विगत 23 वर्षदेखि यसरी नै बित्दै आएको छ। आउँदा दिनमा केही परिवर्तन आओस् भन्ने हाम्रो चाहना हो, तर नेपालको विकासको मोडेल सरसर्ती हेर्दाखेरि यस्तै नै देखिन्छ, जुन हामीले आज निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा देख्यौँ। दर्शकहरू, आजको लागि निजगढ विमानस्थललाई यतिकै राखौँ। अर्को दिन फेरि नयाँ विषयसहित उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।